हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठुयासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि फेरि नयाँ ब्लग सुरु भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तान्द्राङ र तुन्द्रुङ। म यता देखाउँछु है हिजोको फुलको गमलाहरू यहाँ सुकाएर यसरी राखेको छु। अनि यताको चाहिँ खाली भइसक्यो है, भुइँको अलिअलि छ, फाल्नेहरू छ। अनि यतातिरको यो खुर्सानीहरू छ। अनि ढाड। अनि यहाँ छ मेरो फेभरेट रोज, बल्ल बल्ल दुईटा सरेको रोज। अनि त्यसपछि यहाँ खनेर अनि यहाँ मल हालिदिनु लगाएको, यहाँ चाहिँ खनिसकेको छु। अनि मल पनि हाल्न बाँकी छ यहाँ पनि। अनि त्यसपछि हाम्रो चाहिँ दसैँपछि हुने भनेको काम भएन, तिहारपछि गर्ने रे, किनभने 2-4 दिन काम गरेर फेरि रोकिन पर्छ। काम गर्नेहरू नसामा हुन्छन् अलिअलि दसैँ तिहार भनेपछि होइन, त्यही भएर झ्याउ हुन्छ। अब तिहारपछि नै काम सुरु गर्ने भनेर ठेकदारले भन्नुभएको छ। त्यही भएको भएर हाम्रो चाहिँ तिहारपछि सुरु हुने भयो, नत्र पूर्णिमाको भोलिपल्ट त काम सुरु गर्ने भन्ने प्लान थियो पहिला। अनि त्यही भएर अब चाहिँ तिहारपछि मात्रै हुने भयो काम। त्यही भएको भएर यिनीहरू चाहिँ यही एकछिन यहीँ रहोस् रे मम्मीले भन्नुभएको, खुर्सानीहरू चाहिँ एकछिन यहीँ रहोस्, अनि पछि चाहिँ अब त्यति बेलासम्म अलिक बुढो नै हुन्छ, यिनीहरू फाल्ने नै हुन्छ, अनि त्यसपछि फालिदिने भन्नुभएको छ। मैले फेरि फाल्नभन्दा पुरानो बिरुवाबाट झन् धेरै उस दिन्छ नि त, फल दिन्छ नि त, त्यही भएर म चाहिँ नफाल्ने, त्यो बारीको छेउछाउमा लगाइदिने भनेर भनेछु। कस्तो हुन्छ हेरौँ होइन, पछिको कुरा पछि देखा जाएगा। अनि यहाँको त्यो मैले यस्तो टुप्पा टुप्पा चिमारिदिएको छु, यहाँबाट हाँगा पलाओस् भनेर। अनि झारहरू पनि यस्तो पलाएको रहेछ। अनि यहाँको भएको चाहिँ अलिअलि भएको चाहिँ यहीँ रहोस् होइन, मैले पछि मात्रै अब यो काम सुरु गर्ने भनेपछि मात्रै यताउता थकान पारौँला। अहिले चाहिँ यहीँ होस्। मेरो त यहाँ न्याकल नुकुल गर्ने मान्छे नपाएर अलिक सिर्जनालाई हेरेर बसेको छु मैले। सिर्जनालाई कति बेला देख्छु र मलाई उचालेर पछारिदिनु त भन्छु भनेको छु। अब छोरा मान्छेले मलाई उचालेर पछार्नु न भन्ने कुरा भएन। अनि सिर्जना मात्रै हुनुहुन्छ यतोमा, फेरि बलियो छोरी मान्छेमा, त्यही भएर सिर्जनालाई हेरेर बसेको छु। सिर्जना फेरि हुनुहुन्छ क्या, त्यही भएर। अनि त्यही हो साथीहरू, भ्लग त स्टार्ट गरिहालेँ, के कसो हुन्छ अनि त्यहाँबाट साथ सपोर्ट गर्नुहुनेछ। अनि नयाँ साथीहरू सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ है त। यहाँको फुल पनि मैले उखालेर फालिदिएँ। यहाँको मल चाहिँ मैले झारपातहरू सबै यहीँ जम्मा गरेर राखेको थिएँ क्या, मल हुन्छ भनेर। कोही त कोही छ, कोही कोही छैन। अनि यो चाहिँ मैले यसरी जरामा लगाएर हालिदिन्छु भनेको, यो मसिनो के हो, किरा हो कि के हो कि? अनि यसले त खायो भने के गर्ने, सबै किरा छ त। अनि के गर्ने हो, सबै किरै किरा छ, नो कम्प्रोमाइज। फेरि पहिलाको जस्तै बल्ल बल्ल गरेर सरेको। अब मल हालिदिउँ कि नहालिदिउँ भयो त। तल बारीको मल कस्तो छ हेरौँ, अनि त्यसपछि लिएर हालिदिनु पर्ला। अनि त्यति गमला उचाल्दाखेरि पनि ढाड सड्काउने कस्तो खालको आइमे हो भन्नु होला होइन। यति धेरै हो, एउटा दुइटा हो र यति धेरै। यो त बरु हल्का हल्का खालको, म तल गएर देखाउँछु कस्तो खालको छ भाँडाहरू। देख्नुपर्छ यहाँ ड्रमहरू, कत्रा कत्रा ड्रमहरू छन्। अनि यो ड्रम त सानो हो, यो ड्रमहरू हेर्नु, यो जार 20 लिटरको जार, अनि यो ड्रम, अनि बोराहरू यहाँ माथिदेखि तल तल गर्छ, माथिबाट यहाँ तल लिने, अनि फेरि फेरि माथि जाने, ओसारेको एक घन्टा एक घन्टा ओसारेर मेरो म हिजो हैट्टु भएको थिएँ, काम मात्रै देखिरह यति मात्र चुत्त भयो। तर मेरो हिजो मेहनत धेरै छ। अनि मल लाग्नु पर्यो थोरै। अझ अरू गमला त कबाडीलाई दिनुभयो मम्मीले। गमलाहरू यस्तो खालको गमलाहरू लग्दो रहेछ, त्यो उस खालको लग्ने रहेनछ, जारहरू नलग्दो रहेछ, यस्तो खालको चाहिँ लग्दो रहेछ। अनि यस्तो खालको अनि बाल्टीहरू चाहिँ दिनुभयो।
कचार हुन्छ अन्त क्या। अब तिनीहरू चाहिँ बोरामा हालिदिने होला। अनि यहाँ नि त यस्तै छ करै, कहाँ कहाँ मोलाने त नि, यति लगाएर हालिदिनु पर्छ, दुईवटा मात्र हुन्छ। मम्मीले यहाँ हिजो हेर्न आउनु रहेछ, अनि राम्रो क्यारी बनाएको है भन्नुहुन्थ्यो, ढुङ्गा लाएर राम्रो क्यारी बनाएको है भन्नुहुन्थ्यो। अगाडि अगाडि चाहिँ सेतो खालको गोदावरी छ, अनि माथि माथि चाहिँ पहेँलो। यसपालि त फुल्ने सुरसार पनि छैन है। पोहोर हजुरहरूले देख्नुभएको थियो नि पहेँलै, मैले कति धेरै देखाएको थिएँ त भक्कै। अहिले त फुल्ने सुरसार छैन, तिहार आउनु लागिसक्यो। ढकमक्क फुल है मेरा प्यारा प्यारीहरू, तिमीलाई पनि चाहियो नि मलाई न, तिमी नि फुल्न पर्यो। मोबाइल एकातिर, मान्छे एकातिर, भिडियो देखाउन खोजेको एकातिर, हात एकातिर। ल मेरो कुतो त फेरि यस्तो हो कै। ए भाइ काट्यो नि मरे। आउच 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 आउच, नकपन प्यारी। औ ल तिमी पनि धक्कमक्क फुल। राति हौ कि सेती हौ तिमी? सेती हौ जस्तो लाग्छ करे कुन्नि। हाम्रो त यस्ता यस्तीमा पनि टमाटर फल्छ है साथीहरू, हेर्नु फलेर पनि पाकिसक्यो त। तल लत्रे थियो, अनि मैले चाहिँ त्यहाँ डोरीले बाँधेर माथिपट्टि फर्काइदिएको, यता तल झुन्डे थियो। साथीहरू अहिले चाहिँ म माइत जान लागेको हो, केटाकेटी पनि आउँदैछ पछाडि। अनि सुत्न पर्यो भनेको, अनि फेरि आइज के गर्दैछ र साग टिपौँला भनेर भनेछन्। यहाँ चाहिँ साग बाक्लै भएको देखेको थिएँ कि मैले अस्ति गाउँबाट आउने बेलामा।
अनि आमाले फेरि टिप्न भ्याएको छैन, छिटो आइज भन्थ्यो। अनि यहाँको सागहरू उखाल्ने, बिचबिचको टिप्ने, कोही उखाल्ने होइन। यहाँ झन् लसुनमा झन् कति बाक्लै भएछ, कति राम्रो भएछ। अनि त्यही भएर आएको। अनि यहाँ चाहिँ उसको कपडा छ के, आमाको रोम्सको कपडाहरू छ। अस्ति गाउँबाट आउँदाखेरि मेरो झोलामा थियो त्यही। अनि त्यही भएर ल्याइदिएर जाँदैछु। अनि साग लिएर फेरि घर जाने हो। खै दिदी हो र? दाउ दिदी त आन्न रे, त्यसलाई फेरि हामीसँग हिँड्नु मन लाग्दैन। यहाँ त उस छ है, के अरे निङ्ग्रो, तिनवटा निङ्ग्रो छ। ओके छ त। साग पखालेर राखेको, अहिले पानी तरेसी फ्रिजमा राख्ने। ल आज चाहिँ धेरै पछि बल्ल साग खान पाइयो। मैले चाहिँ आलु पनि छिले छैन, किनभने मसिनो छ आलु पनि। अनि मम्मीले भिटामिन जति जान्छ सबै बोक्रामै हुन्छ, भिटामिन नफाल भन्नुभयो। अनि लातानी भनेर झन् उ गरिदिएँ। ए यो तरकारी हाम्रो यहाँ धनियाँ सक्यो कि छ नै रहेछ कि बडा अलिअलि त, अलिअलि त रहेछ। के हो यो? हाम्रो जेठी आउनुभयो अनि मासु पकाएको। अनि ल धनियाँ खोज्न आएको कि हाम्रो त्यो नयाँ लगाएको धनियाँ भर्खर उम्रेछ नि, अनि यसैले काम चलेको त्यतिन्जेलसम्मलाई। ल आज चाहिँ सोइजनले खाना बनाउँदैछ है हाम्रो घर। के पकाउँदै हो?
कुखुराको मासु।
हजुर कुखुराको मासु सोइजनले पकाउँदैछ आज। कस्तो होला सोइजनले पकाएको? कस्तो होला?
मिठो।
हजुर
न त
मिठो पकाएको है, हेर त मिठो छ है।
सुन्दाखेरि पनि मिठै छ, खाँदाखेरि पनि मिठै छ।
सुन्दा नि मिठो छ। To be continue next day same vlog. अहिले चाहिँ हामीहरू बजार जानु लाग्यो। हामीहरू भन्नाले म एक्लै देख्नु होला हजुरहरूले, तर यता चाहिँ मैले साथी खोजेछु। अब कोही छैन मसँग हिँड्ने साथी, के भन्नु छोरालाई हिँडाल्नु पर्यो फेरि सबै नचिनेकोले क्या रोम्स यता आइज यता आइज यता आइज यता आइज यता आइज, नचिनेकोले क्या, नचिनेको मान्छेहरूले हामी दुईजना हिँड्दाखेरि को केटाकेटी हिँडेछ भनेर। अस्ति रोम्स र म हिँडिरहेको थियौँ, रोम्स म दिदी। अनि त्यति बेला चाहिँ तेरो बुढी त को केटासँग हिँडेको थियो भनेर लगाइदिएर मेरो छोरा यो फेरि कुरा नलाइदिनु होला, कुरा लगाइदिए पनि यसो फोटो खिचेर प्रुफ सहित लगाइदिनु होला है। को केटासँग हिँडेछु भनेर फोटो खिचेर प्रुफ सहित कुरा लगाइदिनु होला। हामी चाहिँ छोरा आमा छोरा हो। अनि कति धेरै काम छ क्या, एक्लै जान झ्याउला र रोम्सलाई बोलाएको। हामीहरू त बजार गएर 5वटा ब्याङ्कमा गएर काम सकेर रोम्स र म अनि आएर अनि फेरि यहाँ माइत आएको। माइतबाट फेरि तिलमा दिदीलाई अनि माइत पनि लग्छन् होला सायद, जयमा दिदीकोमा पनि लग्छन् होला आउँले। अनि यहाँ साग टिप्दिन आएको फेरि। अनि म घर जान्छु, यिनीहरू यता त माथि जान्छन् जिप्पातिर। कस्तो राम्रो भयो कि साग, तर आलु पनि पातलो, त्यत्रो बाक्लो लाइस बाक्लो लाइस भन्थ्यो आमाले, पातलो भयो साग। ए उस के भन्छ अरे आलु।
लाग्यो भने त कस्तो राम्रो भयो, राम्रो भएछ भने किराले हग्दैछ सेतै।
केही झोला झोले नि केही लिन।
तोरी त फुले है,
एउटा दुइटा त राख्ने हो।
हामीले हङकङे तोरी भन्छौँ, यिनले फेरि मधेसी तोरी रे। यिनले
यो सानो राखेको काँडे काँडे मन पार्छन् कि
एउटा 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 त फिट्ट खालिदिएको, अब एउटा त कति त उम्रिने।
होइन, यता उखालेर सार्न भन्नु होइन, यहाँ खन्दै पानी हाल्न पर्यो, भिजाउन पर्यो, लाउन पर्यो।
यो तोरी त सानो खालको तोरी त खान नपाइकनै फुलो तोरी।
के यस्तो साग रहेछ किन यहाँ, मलाई के थाहा।
लसुन किन यस्तो भयो कुन्नी? मल धेरै भयो कि पानी थोरै भयो कि? अग्ला अग्ला भए तर पहेँलो भयो। धेरै कचालो भयो नि हो क्या कैन, सबै थोक त यसैमा खाएर साग जति।
मोटाउन चाहिँ गर्नु त्यो पनि
सागले पनि
म
यो मोबाइल आँटेको सोलायो।
ए होइन, भिडियो बनाएको मैले यहाँ। हेर्दैनन् केही नि पछि, अनि भोलि त राम्रो बनाइहालिन्छ अरे। मैले अहिले झन् कपाल मिलाइदिन्छु भनेको त यस्तो ताते पाते बनाइदिन्छु कि यहाँ लाइन थियो, अनि मिसले गाली गर्नुहुन्छ अरे, अनि हाइजिनमा पढ्छु मम्मी, म आज स्कुल जान्न भन्थ्यो, अनि मैले फेरि ले म मिलाइदिन्छु अनि जाउला भनेर अलिअलि खिरिस खिरिस पारेको मेसिनले झन् तातेर पाते भएको अरे। अनि त्यो भएर भरे स्कुलबाट आयो, अघि बिहान टोपी लाएर पठाइदिएको, अनि त्यो भएर भर त्यहाँ कपाल काट्न जानु लाग्यो।
उता कि उता कपाल।
बाले
ए ल सर भन्ने।
खत्रै देखियो त बाबु। यस्तो जाने त स्कुल। कपाल काटेर नुहाएर, नुहाउनु नमानेर अझ दुध खाँदैछ।